ल हेर्नुहोस् मौसम। दसैँदेखि अब हामी मात्रै कति 7 दिन टाढा छौँ होइन, नौरथा पनि लागिसक्यो। अनि सिचुएसन चाहिँ यस्तो छ गाउँमा, अम्बो पानी परेको होइन, मौसम एकदमै खराब, ठाउँ ठाउँ पहिरो गएर बिजोक, बाटो घाटो पहिरो गएर बिजोक हो, अनि खोलाहरू बढेर उद्दुम। असोज महिनामा बर्खाले जति बिगार गर्छ नि क्या, त्यो बर्खे बिगारभन्दा चाहिँ धेरै हदसम्म ज्यादा बिगार चाहिँ यो असोजको पानीले गर्दो रहेछ क्या। किन भन्दाखेरि इतिहास नै गवाह छ। लास्ट इयर आजकै दिन हो, टिस्टामा त्यो ठुलो बाढ आएको होइन, अनि बुढापाकाहरूबाट सुन्दा पहिलाको त्यो घटनाहरू सुन्दा 68 सालको भल पहिरो जुन छ, त्यो भल पहिरो पनि यही यस्तै दसैँको छेकछाकमै आएको अरे क्या, असोज महिनाकै पानी अरे त्यो पनि। सो धेरै वर्षपछि मैले यस्तो खालके मौसम आभास गरिरहेको छु बसेको टाइममा क्या। I think last year होइन, सेकेन्ड लास्ट इयर पनि, अब लास्ट इयर त्यो दसैँको टाइममा भयो त्यो 4 तारिक होइन, त्योभन्दा अगाडिको 2 वर्ष अगाडि हुनुपर्छ। त्यति बेला पनि दसैँ सकेपछि टिकाको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ डरलाग्दो उयो भएको थियो क्या, पानी आएर डरै लाग्दो हाम्रो गाउँमा पहिरोहरू गएर घरहरू थिचेर भएको थियो होइन। सो योपालि चाहिँ यस्तो हुँदैछ, यसले खत्रै बिगार गरिसक्यो, अब अझै कति बिगार्ने हो भन्ने चाहिँ देखिरहेको छ क्या सम्भावना। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर भ्लग्समा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो सुरुमै म तपाईँहरूलाई भन्न चाहन्छु, कतिजनाले मलाई कमेन्ट गरिरहनु भएको छ होइन, पडकास्टमा पनि अनि यहाँमा पनि कमानको लागि बोल्नुपर्छ, कमानको लागि बोल्नुपर्छ भनेर। थाहा छैन म कसरी लिउँ यो कुरालाई है। मेरो लागि कमानको श्रमिकहरू कन्टेन्ट होइन क्या। एउटा कुरा चाहिँ म मेरो भित्रबाट, भित्र मनबाट मेरो के अरे कमानलाई लिएर मेरो भावना जोडिएको छ। म आज यो विषय चल्दैछ, यो विषयमा म बोल्नुपर्छ या भिडियो बनाउनुपर्छ भनेर हुन्छ नि भनेर म त्यसरी भिडियो बनाउन सक्दिनँ क्या। विशेष गरेर तपाईँहरूलाई म भन्न चाहन्छु सुरुमै है, किनकि म चाहिँ कमान चाहिँ मेरो छातीमा बस्छ क्या। आज पो मान्छेहरूले के अरे यो भाइरल भएर कुराहरू देख्दैछ होइन, मैले जबदेखि कन्टेन्ट बनाउँदैछु त्यति बेलादेखि कमानको इस्युमा बोल्दैछु क्या। 2019को मेरो पोस्टहरू अहिले सेयर हुँदैछ, बोनसको जुन कविता थियो, बोनस के हो भन्ने कविता, बोनस कुरेर, बोनस पाएर दसैँको लुगा कुरेर बस्ने नानीहरूलाई सोध्नु धैर्य के हो भनेर मैले अझै एउटा लेखेको थिएँ 2019मै, के अरे चिया श्रमिकहरूले होइन दसैँ मनाउनको लागि बोनस होइन क्या, बोनस नै दसैँ हो भन्ने कुराहरू होइन, त्यो कविता के अरे बोनसको कविता, त्यो सबै कुरा। सो कतिजना मान्छेहरूले चाहिँ अहिले कस्तो कस्तो छ भन्दाखेरि म कन्टेन्ट क्रिएटर्सहरूलाई पनि हम्बल रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुहोस्, एकदम राम्रो भइरहेछ, हाम्रो सबैको आवाज सबैबाट जानुपर्छ, तर एटलिस्ट मनमा यो हुनु पऱ्यो कि तपाईँको मनमा सच्चा भावना हुनु पऱ्यो क्या कमानप्रति। त्यो यो कन्टेन्ट चल्दैछ, यो भाइरल हुँदैछ, यो कन्टेन्टमा काम गर्छु भनेर कमानको मान्छेको काँधमा बन्दुक राखेर चाहिँ नचलाउनु होला, किनकि आफ्नो कामले सराप्छ क्या, बुझ्नुभयो। आफ्नो भित्र मनबाट यदि कमानको लागि जेन्युन फिलिङ्स छ भने चाहिँ गर्नु दामी हुन्छ। अनि मैले चाहिँ मेरो मनमा चाहिँ त्यो भित्र मनबाट जेन्युन फिलिङ्स छ। अनि यो इस्यु जुन छ बोनस इस्यु त हामीले पडकास्टमा एक महिना झन्डै झन्डै एक महिना अगाडि नै हामीले सुमेन्द्रसँग बसेर मैले गरिसकेको छु क्या। त्यसमा कमानको बोनस मात्र होइन, कमानकै समस्या, मिनिमम वेजेस, 5 डेसिमल यो जुन ल्यान्डको इस्यु छ, पर्जापट्टा छ, सबै हामीले कभर गरेका छौँ क्या। अनि त्यो जेन्युन भावना हो क्या, त्यो म भाइरल हुन्छु भनेर या गरेको कुरा होइन क्या। जुन आक्रोश मेरो मनमा छ त्यो आक्रोश मैले पडकास्टबाट निकालेको छु। I hope त्यो तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुहुन्छ। सो म पनि चाहन्छु होइन, हाम्रो कथाहरू हामी भन्नुपर्छ, हाम्रो वेदनाहरू हामीले पोख्नुपर्छ भन्ने कुरा, तर त्यसको पनि एउटा बाटो हुन्छ, एउटा तरिका हुन्छ जस्तो मलाई लाग्छ है त। सो म कमानको विषयमा बोलेको छुइनँ भनेर चाहिँ नसोच्नु होला। म चाहिँ आजको त्यो भाइरल हुन्छ नि क्या, कतिजनाले गाली पनि गरिरहेको छ दार्जिलिङको युट्युबर्सहरूलाई होइन, त्यो सबै कन्टेन्ट बेच्नुको लागि हो क्या। किनकि यहाँ यो समाजमा नि थाहा छ, यो समाजमा सबभन्दा छिटो के बिक्री हुन्छ? घृणा, गाली क्या। त्यो गाली बेच्नुको लागि चाहिँ त्यो कन्टेन्टमा हुन्छ नि आफू हिट हुनको लागि चाहिँ बनाइरहेको कन्टेन्टहरू हो क्या। तर मेरो मनमा चाहिँ त्यस्तो छैन, म त्यस्तो गर्न पनि सक्दिनँ। मेरो कामको संस्कारले है, मेरो घरको संस्कार अलग कुरा हो, तर मेरो काम गर्ने जुन संस्कार छ, संस्कारले पनि मलाई दिँदैन है त। सो त्यसले गर्दामा चाहिँ म तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्छु है, तपाईँहरूले लाग्दैछ सागर बोलेको छैन भने चाहिँ तपाईँहरूले मेरो सुमेन्द्रसँगको पडकास्ट हेर्नु होला, तपाईँहरूले डिटेलमा थाहा पाउनुहुन्छ म कमानलाई लिएर कति सिरियस छु अनि म कमानको कुराहरूलाई लिएर कति भावुक अनि म कति इमोसनल पनि छु भनेर है।
कमानको एकातिर प्रब्लम, एकातिर मौसमको यो खालके अवस्था, के गर्नुपर्ने हो योपालि त है, गाह्रो बनायो नि। दसैँ नै खल्लो भयो क्या, दसैँ बेर एकदमै नरमाइलो भएको फिल गरिरहेको छु मैले। अनि कतिजनाले चाहिँ सो कल्ड इन्फ्लुएन्सर कतिजना उयोहरूले क्या दसैँ मनाउनु हुँदैन भन्दा सोसियल मिडियामा लेख्दै रहेछ नि त, बोनस कुनै के के भन्दै। सर त्यो that is very रङ जस्तो लाग्यो मलाई चाहिँ, मेरो पर्सनल विचार हो। किन भन्दाखेरि आज दसैँ बहिष्कार गर्न थाल्यो भने नि भोलिदेखि सरकारले हामीलाई दसैँको छुट्टी दिन छोड्छ क्या। तपाईँहरू बेसी के भन्नु ओभर स्मार्ट बन्ने चक्करमा चाहिँ हाम्रो दसैँको छुट्टी गुमाइ पठाउनु छ होला जस्तो लाग्छ। किनकि यो खालको हेपाइ हो भने you never know क्या, सरकारले यो खालको हेप्दैछ हामीलाई होइन, हामी दार्जिलिङहरूलाई जनतालाई भोलिको दिनमा गएर दसैँको छुट्टी नै बन्द गरिदिन सक्छ क्या। ए दार्जिलिङ पाहाडको होइन यो दुर्गा पूजा भनेर नि बन्द गर्न सक्ने अवस्था पनि हुन्छ क्या। सो त्यस्तो कुराहरू पनि नलेख्नु होला। ल हेर्नुहोस् है, हाम्रो चाहिँ सयपत्री फुल पनि फुल्न थाले। यो I think यो एउटा एनजिओले ल्याएको हो, यो एनजिओको एउटा इनिसिएटिभ हो, हाइब्रिड हो कि यो। खासमा चाहिँ एउटा एउटै फुल्नु पर्ने हो, तर यो चाहिँ झुन्डमै फुल्यो हो। अनि तर जे भए पनि फुल्नु चाहिँ फुल्यो। यो देख्दा अलिकति त्यो भाइब पाउँछु क्या म दसैँको, तर देखो छैन अहिले दसैँको भाइब चाहिँ हो। दिपेन दाले ल्याएको यो I think हाम्रो बहिनी स्नेहाको एउटा एनजिओको इनिसिएटिभ हो यो। ल योपालि त के भन्नु, अप्ठ्यारो परिरहेको छ, अवस्था अप्ठ्यारो छ। अम्बकहरू मजाले पाक्दैछ नि हाम्रो घरको पनि हो। यस्तो दामी अम्बकको बोट होइन, आप्पाले बिचमा स्कुस लगाइदिएर स्कुसको झ्याङ चढेर छ्यारी भयो, अब त्यसको टेस्टै गयो होला। अम्बक लास्ट इयरदेखि चाहिँ मजाले फल्न थालेको छ कि अम्बक, तर खानै पाएको छैन मैले मार्गी लागेर। अस्ति एकपल्ट खाएको थिएँ, गाली खाएँ नि त। अम्बो झन् बढ्यो पानी, हा झन् झन् बढ्दैछ है पानी। ल यो पानीले के गर्न आँटेको छ, ठुलै आपदा ल्याउला जस्तो छ यसले चाहिँ। अम्बो तपाईँहरूको गाउँघरतिर कस्तो छ अपडेट तपाईँहरूले दिन सक्नुहुन्छ, विशेष गरी नेपालको साथीहरू है। अनि यतै दार्जिलिङ सिक्किमबाट हुनुहुन्छ भने पनि तपाईँले अपडेट दिन सक्नुहुन्छ। हामी पनि जानौँ उतातिर के छ होला। त हाम्रो गाउँमा चाहिँ तर यस्तो पानी पर्दैछ। यो चाहिँ मिलिङ हो, मिलिङ चियाबारी। अम्बो है,